लसो सबैजनालाई हाम्रो यस दिनरात च्यानलमा स्वागत छ। र तपाईँहरूले देख्न सक्नुहुन्छ म अहिले एका बिहानै हाम्रो गाउँ पातले गाउँमा छु र मेरो हातमा चाँदी देख्ने बित्तिकै तपाईँहरूले गेस गरिसक्नुभयो। र आज चाहिँ म मकै गोड्न जाँदैछु। र अहिले चाहिँ कस्तो भयो भने पानी धेरै परिदियो नि त, अब बर्खै नआइकन बर्खा जस्तो भइरहेको छ, त्यसैले यो मकैहरूमा एकदम झार पलाएको छ। सो झार चाहिँ गोड्नुपर्ने हुन्छ। यासाङ लसो झन्डै लड्यो, झन्डै लड्यो। अनि अब झारहरू गोड्नलाई भनेर म पनि तलतिर लाग्दैछु। आस्याङ र अनि अघि नै जानु भइसकेको छ अरे। सो मलाई अलिकति हतार पनि छ। त्यही हो गाइज, अब तपाईँहरूलाई चाहिँ हाम्रो गाउँठाउँ कस्तो छ, के छ, कस्तो छ यो भिडियो मार्फत देखाउनेछु। सो यो भिडियोलाई पनि अन्तिमसम्म हेरेर साथ दिनु होला, एकदम रमाइलो हुनेछ। So guys, are you excited? म चाहिँ छु है। सो अनि के गर्दै हुनुहुन्छ? रक्सी पार्दै बिहान बिहानै नाङ्मोको लागि कि आफ्नै लागि? राङ्गी लागि? राङ्गी लागि वा नाङ्मै लागि रे? ए आजको लागि, आज जानुपर्ने हो कि? आज जानुपर्ने हो कि? ए भोलि जानुपर्ने? आज नि जानुपर्छ होइन र? आज नि जानुपर्छ होइन? ए ल ल ल ल, हुन्छ नि। हामी त अहिले एकछिन त्यो गोडेर जान्छ नि, एकछिन त्यहाँ खेत गोड्नुपर्ने छ। ल ल अनि ल पछि भेटौँला त्यसै। त्यहाँ तल, हजुर। हाम्रो खेतालो टोलीहरू, हाम्रो आस्याङ आनीहरू लागि परिसक्नु भएछ। म चाहिँ थोरै, धेरै त होइन, थोरै ढिला भएँ। अब यसो गर्नुपर्ने हुन्छ। ओहो बाबु के छ? ठिक छ? बाबुले नि खन्ने हो? कोदालो हो तिम्रो? अब चाहिँ म बेसीतिर लाग्दैछु। अहिले त्यहाँ हाम्रो आस्याङको ग्रहणको लागि तयारीहरू सबै हुन थालिसकेको छ। सो म अलिकति ढिला भइसकेको छु। ढिला पनि किन भयो भन्दाखेरि एकदम बेसीमा पानी पऱ्यो क्या। तपाईँहरूले देख्न सक्नुहुन्छ पुरै के गर्ने यार, यसपालिको चैत चैत नै भयो क्या, पुरै बर्खेली चैत भएको छ। अनि अब मेन अब आज झन् मेन विशेष आज र भोलि हो। अनि आजको र भोलि नै यस्तो भइदिएपछि मौसम बिग्रेपछि गाह्रो हुन्छ क्या। सो गाइज अब म बेसी जाँदैछु, त्यहाँतिर के हुँदैछ हेर्नुहोस् है त। यहाँ चाहिँ हाम्रो कुकिङ कार्यक्रम भइरहेको छ। यसरी दाल पनि पाक्दैछ। एक बोरा चामल, होइन एक बोरा चामल, यो चाहिँ दाल। टक्क यस्तो बनाएर चाहिँ व्यवस्थित हुँदो रहेछ क्या होइन, कति मजा। ल अहिले चाहिँ हामी बेसी गाउँमा छौँ। हाम्रो आस्याङ पनि हुनुहुन्छ, आस्याङहरू यिनीहरू परङ दाई, हाम्रो मेन सेफ परङ दाई, मेन सेफ। यहाँ हेल्परहरू चाहिँ यस्तो अवस्था छ, भ्यू इन्जोय गर्दै हुनुहुन्छ हेल्परहरू चाहिँ। यहाँ ह्यारी एउटा अर्को हेल्पर, हुन त ऊ पनि सेफको ट्रेनिङ गर्ने मान्छे हो, तर हात यसरी बसेर हालेर गोजीमा हालेर बसिराख्नु भएको छ। ट्रेनिङ, सुसी ट्रेनिङ प्लस के अरे बारिस्टा सेफ, सुसी बास सेफ।
सेफ।
तर घरमा केही बनाउँदैन, अल्छी हो।
हो गफ हाने मलाई त्यो त पत्याएन मैले।
म हो नि सेफ त, मेन सेफ।
घरको सेफ चाहिँ श्वेता होइन होला, मलाई भ्यारी हो जस्तो लाग्छ मलाई त। भन्यो त ह्यारी, के भन्नु छ?
घरको के अरे महिनामा एकचोटि।
एकचोटि?
होइन नि, अल्छी गफ नदिने फेरि।
पूर्णिमाको बेला, औँसी पूर्णिमामा।
ठिक छ। सो अब यस्तो हुँदैछ, कार्यक्रम चाहिँ सुरु भइरहेको छ हाम्रो यता ग्रहणको कार्यक्रम। बच्चा बच्चीहरू यताउति खेल्दैछ, यतातिर डेकोरेसनहरू भइरहेछ गुम्बाको। लोङ्दा हाल्दै हुनुहुन्छ आजुहरूले सरक्क लाएर। त्यो गुम्बाको पनि सिन आउने गरी एउटा खिचिदिउँ होइन।
हेलो ब्रदर, कता हो? पानी
गरेर आएको लामो भएको हुनाले मैले पहिलेको संस्कार गर्दाखेरि कति त्यो गरेको थियो, त्यो मलाई थाहा छ र अहिलेको संस्कार कति।
Okay, good morning everyone. हिजो रातिको एकदमै ठुलो बर्सातपछि आज एकदम मौसम खुलेको छ। राति चाहिँ तर्सिने गरी नै पानी पर्यो है, भनौँ न रातभरि नै पर्यो भन्नु पऱ्यो, किनकि अब राति सुत्ने बेला मलाई त निन्द्रा पनि लागेको थिएन। त्यही माथि जस्ताको तल सुतेको, सानो पानी परे पनि एकदम ठुलो पानी परेको जस्तो होइन। र अहिले चाहिँ हामी फेरि बेसीमा जाँदैछौँ। नोमे, नोमु, हाम्रो मम्मी, मम्मी। अब हामी तिनजना चाहिँ लख्रक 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 हिँड्दै, हिजो बाइकमा गएको थियो, लास्ट दुःख पाइयो, किनकि बाटो लास्टै हिलो हिलो छ नि त। अब बर्खाको बाटो जस्तो भइसकेको छ गाउँको बाटोहरू, र बाइक चलाउन अलिकति रिस्की नै हुन्छ भनेर हामी चाहिँ हिँडेर जाँदैछौँ। र मौसम एकदम दामी भएको छ गाइज। ओके, सो त्यही हो गाइज, गाउँघरमा यसरी केगाहरू बोकेर होइन, निम्तोहरू उस गर्नुपर्ने हुन्छ, मान्नुपर्ने हुन्छ। र अहिले चाहिँ हाम्रो आफ्नै आस्याङको चाहिँ क्रिया भएको कारणले चाहिँ हामी बिहानै सामानहरू चढाउनु पर्ने हुन्छ नि त। अनि त्यही भएर पूजाको सामानहरूदेखि लिएर खानेकुराहरू चढाउनु पर्ने हुन्छ। त्यही भएर हामी एका बिहानै उठेर हिँडिसकेको छौँ। खास गरी त अझै चाँडै हिँड्नु पर्ने थियो, त्यही त हो नि, ढिलो सुतियो, अनि ढिलो सुतेपछि उठ्नलाई गाह्रो हुन्छ नि त। मम्मी बिस्तारै हिँड्नु है। हाम्रो आमा फेरि भर्खरको कोलामाराङले दौडिराख्नु भएको छ। हेर्नु, यस्तो दामी भइरहेछ मौसम। बब्बाल।
अहिले चाहिँ हामी बेसी गाउँमा आइसकेको छौँ र यहाँ पुरै काम धन्दा सुरु भइसकेको रहेछ। हाम्रो पराग दाई, ह्यारी, आस्याङहरू टक्क बिहान बिहानै अब कार्यक्रम सुरु भइसकेको छ। त्यहाँ पूजाको कार्यक्रम पनि सुरु हुन लाग्यो। यहाँ हाम्रो आस्याङहरू, किचन टोलीहरू काम सुरु भइसकेको छ। आज एकदम मौसम खुलेको छ, भ्यू देख्न सक्नुहुन्छ, एकदम खतरा भएको छ। यस्तो छ है आजको नजारा। ह्यारी, गुड मर्निङ भन्यो।
Good morning, good morning.
अब आज दिनभरि यही हुन्छ हाम्रो, कहीँ यता दायाँ बायाँ हुँदैन, टाइम टाइममा छोटो छोटो ब्रेकहरू हुनसक्छ।
तर अहिले पनि ब्रेक
लिनुपर्ने छ। अहिले चिया खानु पहिला मजाले। बनाइसकेको छ भित्र। के भन्दैछ आस्याङ त?
यो अहिले लामाहरूलाई चाहिँ खोले बनाउँदै हो।
खोले? ए, स्पेसल खोले लामाहरूलाई।
सूर्य हेर, सूर्य नाश भयो। कपाल त पाएन बाबा, कपाल पायो भने मुछै दारी मुछै काटेर फाल्थ्यो। राम्रो छ एकदम। बेग्लै बेग्लै भने नि ठिक। खुर्सानी केलाउने, स्याउ खाने कि स्याउ खाने कि स्याउ।
भिडियो गर्छ त केटाहरू? भिडियो पनि बनाउनु पऱ्यो नि। यहाँ हाम्रो किचन टोलीहरू, सर्भिस टोलीको नि यसो टक्क लाएर।
घामले उस
खतरा हुने। कसको बच्चा हो?
सुरेश, अलिक घाम सेकेर बस त।
यहाँ पहेँलो बच्यो नि।
के गर्छ?
नेचरमा पल्टिँदै हाम्रो टोलीहरू प्रकृतिसँग एक हुँदै। ल, चट्ट लाएर यहाँ कोही कोही चाहिँ फेरि प्रकृतिमा आएर जुवा तास खेल्नेहरू पनि छन्। ए, सरी, जुवा तास छैन, जुवा लुडो। यहाँ टोलीहरू छ यहाँ। सो गाइस, अब एकछिन रिल्याक्स भइरहेछ हाम्रो यहाँ। Hello, hello, hello. अब सुरेश पनि छ, वीर दाइ पनि हुनुहुन्छ। यहाँ फेरि चारजना टोली चाहिँ यहाँ फेरि एकदम भिडिरहेछ। 500 500 रुपियाँ बाजी खेलिरहेछ, कसले जित्ने हो आज पार्टी दिन्छु भने, खै के गर्छ। बसन्तले जित्यो भने चाहिँ पार्टी हुँदैन, जे होस् निर्मलहरूले जित्यो भने चाहिँ पार्टी हुन्छ भनेको छ। अब यस्तो छ कुरा। नल्याउनु त्यति, फेरि सेक नगर न।
कपाल अलि मिला।
कपाल यस्तो छ त यहाँ आफ्नो त।
यो क्लोजअप हो क्या?
त्यही मरिरहेको थियो।
आँखा खोला त पुरै।
आँखा यत्रो छ त यहाँ, कस्तो फिल्म।
चारजना रहेछ त।
चारजना मात्रै।
यहाँ त चारजना देखिरहेछ है। ममको पछाडि पनि रहेछ क्या है। को हो मान्छे?
को
हो? चिन्न सकेन। लो गायब भयो त, कहाँ जानु पऱ्यो क्या? हेर्दा हेर्दै। ओके गाइज, अब चाहिँ हामी ग्रल सकाएर फर्किँदैछौँ। हाम्रो गाउँको जल्दो बल्दो युवाहरू सुरेश सेन्देन, निर्मल सेन्देन।
आज नि पानी पर्छ होला।
निर्मल कि के राखेको थियो अरे हामीले बिहान? के नाम राखेको थियो अरे?
मेटबेल कि के थियो?
होइन होइन होइन,
मेटबेल के थियो?
बसन्तको चाहिँ मेलन त राखेको थियो अब।
त्यो त बसन्तलाई भन्नु।
नमो। यस्तो दामी सिन देखिरहेको छ अहिले। यस्तो ब्याकग्राउन्डमा हेर न तिमी, कस्तो हिरो आइरहेछ यार। हेर त, हेर त सुरेश।
हजुर।
यहाँ हेर न, कस्तो हिरो आइरहेछ साँच्ची होला। यता हेर न, यता घुमेर हेर। हैट आमा, यस्तो लुक्स दिएको छ यसले यार।
ल हामी हिँड्दै गरौँ न, जाउने।
अब हिँड्दै गर्ने। सो अब हामी हिँड्दै गर्नेछौँ। हाम्रो केटाहरू एकदम जोसमा।
घर टाढा छ, वा माथि छ।
ऊ त्यो डाँडा, पङ्दोचे डाँडाको तलपट्टि पुग्नुपर्ने हो, होइन?
डाँडाको नि डाँडामा हो यार।
सो अब फेरि हिँड्नेछौँ। र गाइज, यस्तै हुँदैछ गाउँघरमा आजभोलि चैतको महिनामा रमाइलो भइरहेछ यताउति गर्दै है।
नजाने मसँग।
ओहो हो, यो दुईटा। काली, गुड मर्निङ। आँखा नि खोल्न सकेको छैन हेर्दै कालीले। हेर्नुहोस् गाइजहरू, हेर्नुहोस् दर्शकवृन्दहरू, हाम्रो काली अब भर्खर उठ्दैछ र दुईटा भुन्डेहरू अघि नै उठेर पनि कहाँ कहाँ पुगेर पनि दौडेर पनि पल्टङ पुल्टङ पुल्टङ गरेर होइन भन्दै त रिया। ओके सो गाइज, फेरि पनि हाम्रो अर्को दिन। आज चाहिँ हाम्रो यो तेस्रो दिन हो गाउँमा र अहिले म फेरि मकै गोड्न जाँदैछु। हाम्रो काली त फेरि भर्खर उठेर लुन्ठुङ लुन्ठुङ हिँड्दैछ। टुङलुङ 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 टुङलुङ। काली टुङलुङ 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 टुङलुङ। सो अब चाहिँ हामी बिच बजार आइसकेको छौँ।
तिमी कता खन्न जान्ला?
म यहाँबाट गैरीबाट जाने हो क्या, अनि त्यहाँ गएर खन्नेछु। अझ पनि बिहान बिहान पसिना बगाउने छु, माटोमा खेल्ने छु र गाउँठाउँमा।
मेहनत नगरेर है, म त यस्तो
राम्रै भइरहेको त। ल काली, ल अहिले एकछिन भेटौँ ल। सो बिच बजार आइसक्यो हामी। बिच बजार। आज चाहिँ म अलिक ढिला भयो, आस्याङहरू सबै खन्न थालिसक्नु भएको रहेछ।
मन्जलले बेच्ने भन्ने। है? मन्जलले बेच्ने भन्ने। के? माउ मरेछ मेरो, यत्रो छ बोको दाइ दिन आउँदैन भन्ने।
माउ मरेछ?
माउ मरेछ, आमा दाइले दिएको हो क्या? मजाको। कहिले?
अहिले चाहिँ म मकै गोडेर फर्किँदैछु हाम्रो आनीकोबाट। र अब केही समयमा हाम्रो पसलको आस्याङको, हाम्रो सागर दाईको बुवाहरूको चाहिँ त्यहाँ घर, सागर दाईहरूको भनौँ न, घरको चाहिँ पूजा छ। त्यो पूजामा सघाउनु जानुपर्ने छ। खाना टन्न खाइयो है, डुम्म भइरहेछ क्या। अब खाने बेला फेरि अर्कल हुँदैन, अनि खाएपछि त टन्न खाइन्छ, अनि खाइसकेपछि अलिकति दुःख पाइन्छ। सो त्यस्तो छ। आस्याङहरू पनि जानु हुँदो रहेछ। सो यस्तै छ गाइज है, गाउँघरमा आजभोलि आनन्द छ, जे भए पनि यसो अलिअलि मेहनत पनि गरिन्छ होइन, बिहान बिहान उठ्यो, टक्क लाएर खेतबारीतिर गयो, मकै गोड्यो, सबैजना मिलेर खेतालोमा फेरि छुट्टै रमाइलो हुन्छ क्या। आस्याङहरू यताउति होइन, आनीहरू सबैजना हुनुहुन्छ। अब एक्लै भयो भने चाहिँ झ्याउ हुन्छ होइन, जे होस् यसरी खेतालो भयो भएर चाहिँ खन्न पनि टाइम गएकै थाहा हुँदैन क्या, कतिखेर अब 12 बजिसक्यो भने चाहिँ थाहै हुँदैन क्या। सो जस आजको मकै गोडाइ पनि एउटा छुट्टै रमाइलोको अनुभव भयो आज। र आज अहिले दिउँसोको लगभग 1 बजिसकेको छ। चर्को घाममा म हिँडिरहेको छु, तर पनि एकदम आनन्द आइरहेको छ क्या। छुट्टै एउटा भनौँ न, मनमा एकदम छुट्टै आनन्द महसुस भइरहेको छ अहिले चाहिँ। सो गाइस किप वाचिङ, अझै बाँकी छ हाम्रो जर्नी। अझै म केही दिन गाउँमा बस्नेछु, किनकि भोलि पनि पूजा हुन्छ र त्यो पूजा सकिएर मात्रै म काठमाडौँ फर्किनेछु। भनेपछि म पर्सि फर्किन्छु होला काठमाडौँ चाहिँ। Okay, good morning. आज चौथो दिन हाम्रो गाउँमा र अहिले चाहिँ त्यहाँ तल फेरि पूजा सुरु भइसकेको छ र म हतार हतार जाँदैछु। अलिक ढिलो उठ्यो कि आज पनि, र त्यहाँ कामहरू सुरु भइसकेको होला, म पनि जाँदैछु। हाम्रो आनी टुक्लुक टुक्लुक हिँड्दै हुनुहुँदो रहेछ, यस्तो हुँदैछ है चारैतिर। अनि के छ खबर, ठिक छ?
जिब्ला।
हजुर।
ए राम्रो भयो, राम्रो भयो।
राम्रो भयो, खोइ त कुसुम चाहिँ?
कुसुमको सियो के अरे
ऊ मङ्गली पनि, हाम्रो मङ्गलीको छोराको छोरी चाहिँ आहा,
छोरा हो। कहाँ गएको बिहान बिहानै?
यहाँ पूजा सुरु भइसकेको छ। सैला गुड मर्निङ। अब म भने ढिलो उठ्यो नि त, साइला चाहिँ पुरै आधा काम भइसक्यो है, ढिला भयो त यार।
मान्छेले काम आधा भ्याइसक्यो।
यहाँ बिहान बिहान पूजा सुरु भइसकेको छ। कुसुम कहाँ गयो भने त यहाँ पो रहेछ त।
च्याको भएको?
आज ढिलो उठ्यो क्या, ढिलो उठेछ क्या। पनिर कटिङ हुँदैछ। खाना खाना आलु आलु
आलु आज आलु पाकेको।
धमाधम प्याकपुक भइसकेको छ। आज ठिक छ।
ओहो
ल,
यसो यसो दाइ यसो गर्दै भन न।
बिहान 4 बजे उठेदेखि होइन अविनाश दाइ,
4 बजी हो नि, 4 बजे,
बिहान 4 बजीदेखिको मेहनत
4 बजीदेखि यहाँ रगडे रगडे छ यसलाई। कति महिना रहेछ भने बिहान 4 बजी, अब कति 8 बज्यो, 4 घन्टा रगड्यो त्यो बेला यार, अझै गाएर यार।
बज्यो।
मैलो त टन्नै रहेछ
ल हेर्नुहोस् है त, काँक्रो र गाजर चाहिँ
सलादको लागि स्पेसल सलाद, पानी सलाद हो।
अब कटिङ नि हामीले हान्नुपर्ने।
अब यसलाई स्लाइस यो चाहिँ
ल है त यहाँ
3जना हात पाइरहेको।
हात
यत्तिको खटिरह।
अब हामीले अहिले गर्दै गरेको हुन्छ, कसैले यसलाई चाहिँ ग्रह पूजा पनि भनेर भनिन्छ, कसैले चाहिँ यो हामीलाई दया र करुणाको भावना राखेर हामीलाई संरक्षण गर्ने भएको एउटा आमा जस्तो भएको कारणले गर्दा महिलाबाट चाहिँ म पुरुष बन्न सक्ने त्यस्तो खालको एउटा शक्ति प्राप्त गरिसक्नु भएको थियो। अनि सङ्घे होबनेले जुन म महिला भएर मैले जब साधना गरेपछि मैले पुरुष शरीर प्राप्त गर्न सक्ने मसँग शक्ति छ भन्दैमा चाहिँ मैले त्यो गर्नु हुँदैन। त्यो गरियो भने चाहिँ महिलाहरूको आत्मबल गिर्ने भएको हुन्छ। त्यस कारणले त्योबाट पनि उहाँले बचाउने भएको कारणले गर्दा यो अष्टलोहाबाट चाहिँ जोगाउने भनेर चाहिँ भन्छ। अनि अर्को कुरा चाहिँ यो ढोकाको मन्त्र हामीले उच्चारण गरेर हिँड्नु भएको छ भने हामी यो बाहिर घाँटीबाट हिँड्दाखेरि बाघ भालुको जुन एउटा उसबाट, सर्पहरूबाट, डोला हत्तीहरूबाट, चोरहरूबाट, विभिन्न किसिमको त्यस्ता हिंसक जनावरहरूबाट पनि हामीलाई क्षति हुन सक्दैन, दिँदैन भन्ने कुरा छ।
ल है गाइज, ल।
त्यस कारणले गर्दा यो पूजालाई चाहिँ त्यो अर्थमा सम्पूर्ण समस्याहरू आधार धर्मलाई सुनाउँदै गरेको, दर्शाउँदै गरेको भावना गरेर ढोग्ने र त्यस्तै प्रकार ढोग्दै गर्दाखेरि चाहिँ हामीलाई चाहिएको सम्पूर्ण आशीर्वादहरू चाहिँ उहाँले कुरालाई चाहिँ ध्यान दिएर।
दाजुभाइ दाजुभाइ तिन दाजुभाइ, हामी तिन भाइ। गाइस, सो अहिले चाहिँ म बेसीमा आइसकेको छु, हाम्रो बेसी टोलमा। र अहिले चाहिँ म हाम्रो सञ्जय डनलाई लिन आएको छु। Sanjay Don looking very very handsome with Dhaka टोपी चटक्क लाएर, च्याट्ट लाएर। Sanjay, good morning, how are you?
Good morning. I'm fine. What about you?
I'm good. हो, ह्यान्डसम ढाका टोपी।
Yes.
कसरी ढाका टोपी लाउने सोच आयो त आज?
खै कसरी कसरी भनौँ, लाउनु परेको छ।
ठिक छ ठिक छ, एकदम दामी देखाएको छ हाम्रो सञ्जयलाई, एकदम ह्यान्डसम देखाएको छ हाम्रो सञ्जय डन। तपाईँहरूले सबैलाई थाहा भएको हो, हाम्रो सञ्जय उहाँको पनि हाम्रो युट्युब पनि छ, तपाईँहरूले सब्सक्राइब गर्नुहोस्।
सब्सक्राइब गर्नुहोस्।
भनिदेऊ त, युट्युब च्यानलको नाम के छ भनिदेऊ त।
सञ्जय पाखरिन भ्लग।
वाह क्या कडा। ल हाम्रो सञ्जयलाई पनि सब्सक्राइब गर्ने, अनि फेरि दिनरातलाई पनि सब्सक्राइब गर्न चाहिँ नबिर्सनु फेरि तपाईँहरूले गरेको छैन भने है त गाइज।
सब्सक्राइब गर्नु होला। हेलो,
सो अब फेरि हामी माथि गाउँमा जाँदैछौँ, किनकि त्यहाँ पूजा पनि हुँदैछ। अनि सञ्जयहरूलाई चाहिँ हामीले आज खाना खान पाहुना बोलाएको छ।
खानाका लागि बोलाएको छ।
सो अब हामी लाग्दैछौँ माथि, होइन सञ्जय?
हो नि? यस।
ओके।
लेबर खोज्नु एउटा लेबरलाई।
अब हवन कार्य सुरु हुन लागेको छ, केही समयमा अब हवन पनि सुरु हुन्छ। यो चाहिँ होम पूजा र ग्रह दशाको लागि गरिने पूजा हो। पोस्टर मिलाएको हो। ल ठिक छ ठिक छ। हाम्रो ग्रुपमा एसएससी पास हुन लागेको एउटा व्यक्ति पनि हुनुहुन्छ। पास हुन्छ नि?
5 GPA।
5 GPA 4 मा 5। ठिक छ ठिक छ, यतिको कन्फिडेन्ट चाहिँ हुनुपर्छ। आँधेरोमा त झन् राम्रो आउँछ त, गोरो गोरो। सबैभन्दा उज्यालो चाहिँ माइली दिदी आइरहेछ।
मलाई त मम गाईले उज्यालो देखिरहेको छ।
होइन नि, मम काइली भन्दा अनि काइली भन्दा नि ऊ हाम्रो ठुली फुपू। कस्तो छ अचारहरू? के चाहिँ मिठो रहेछ सबभन्दा?
अचार।
अचार मिठो छ? मासु मिठो छैन? रक्सी त?
रक्सी खाँदिनँ म। तपाईँले एउटा कुरा हेर्नु।
भन त। इल्याप भने के हो अरे?
जहिले पनि हामीले दुःख पाउने गर्छ। त्यस कारणले दुःख काट्नको लागि, दुःख त्याग्नको लागि, शुभ प्राप्तिको लागि हामीले सद्धर्मसँग हाम्रो मिलन हुनुपर्छ। त्यस कारणले धन्य छुट सम्झेर भनेको सद्धर्म युक्त गराइदिनुहोस्। धन्य छुट झेलङ जन्मेपछि एक दिन मृत्यु हुन्छ। जन्म र मृत्युको बिचमा पनि हामीले विभिन्न प्रकारका विघ्न बाधाहरू हामीले झेल्नुपर्ने हुन्छ। त्यस कारणले
मेरोमा 1000 जस्तो झारेको, तर समाउँदा समाएन। निर्मलमा त हेरे हेरे। ओके गाइज, सो पूजा, घर पूजा र यो हाम्रो ग्रह दशाको पूजा चाहिँ सकिसकेको छ। र अहिले चाहिँ हामी फेरि केटाहरू सब फुटबल खेल्ने भन्दैछ, अनि केटाहरूले च्यालेन्ज गरेको छ क्या आज, त्यही भएर म चाहिँ फुटबल ग्राउन्डतिर लाग्दैछु। र आज चाहिँ जसरी भए पनि हाम्रो टिम चाहिँ जित्नेछ भन्ने एउटा आश गरेको छु। र अहिले सुनसान भइसक्यो, अहिले तपाईँ देख्न सक्नुहुन्छ सबैजना घर फर्किसकेको छ यताउति होइन। हेलो गाइज, के छ खबर? भुन्टोङ, नल्बो, के छ खबर? ठिक छ? के खेलेको? के हो यो? What is this? एन्जिया, के हो यो? के हो यो? के खेल्नु भयो भन्नुहोस् न, केही बोल्नुहुन्न? डनहरू।
भएको नि तिमीसँगै राख।
अरे भाइ, के डनहरू?
अघि दिएको पैसा कहाँ? ल मम्मीलाई दे, मम्मीलाई नगर, मम्मी नगर।
सो अब चाहिँ हामी काठमाडौँ फर्किँदैछौँ। हाम्रो आज अन्तिम दिन, फिफ्थ डे हाम्रो गाउँमा। अब गाउँठाउँमा अब छोडेर जानु त मन हुँदैन, त्यही पनि जानै पर्ने हुन्छ गाइज होइन। एकदम रमाइलो भयो यो 5 दिनको एक्सपिरियन्स होइन। फेरि आउनेछौँ गाउँमा, तर जान चाहिँ मन थिएन होइन गाइज, तर जानै पर्ने हुन्छ। एकदम रमाइलो भइरहेको थियो, अब के गर्ने, यस्तै छ गाइज जिन्दगीमा। अब कहिलेकाहीँ कता कहिले कता होइन। र यो 5 दिनभित्र चाहिँ छुट्टै अनुभूति पाएँ है, एउटा छुट्टै आनन्द। गाउँघरमा ग्रहको पूजा, यता होमको पूजा, सबै चिज गर्ने, यताउति खेतहरू खन्ने, रमाइलो भएको थियो। ओ माइला दाजु चाङ खै त आकाश त के गर्दैछ? अझै ठिक भएन? खै यता हेर त माइला, खै यता आऊ त। जरा हो?
रुगा लाखा ठिक हुन्छ, ठिक हुन्छ। यस्तो जवान केटा, लक्का जवान केटा बिरामी भएर हुन्छ त। अब यहाँ हिजो यस्तो हवन पूजा भएको थियो, आज सुनसान। अब गाउँ फेरि सुनसान हुन्छ एकैछिनमा। अनि आस्याङ फोटो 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 खिच्ने भन्नुभएको थियो त नि, भिडियोहरू अलिअलि खिचेको छ, त्यही त हो, हवनहरू गरेको यताउति। ल अब यहाँ कार्यक्रम सुनसान, गाउँ सुनसान हुन्छ फेरि केही दिनमा, यस्तो छ। सो गाइज, अब यो भिडियो धेरै लामो भइसकेको छ, मलाई थाहा छ, त्यही भएर अब तपाईँहरूलाई म फेरि अर्को भिडियोमा भेट्नेछु भन्दै फेरि पनि यस्तो इन्ट्रेस्टिङ, यस्तै बवाल बवाल भिडियोहरू ल्याउँछु गाइज। त्यही भएर किप वाचिङ, किप भनौँ न हामीलाई साथ दिनु, हामीसँगै बस्नुहोस् होइन। अनि सब्सक्राइब चाहिँ गरेको छ भने चाहिँ ड्याङ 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 गरिहाल्नु, किनकि काली एकदम दुब्लाएछ गाउँ आएर।
दुब्लायो कि मोटायो भन्न?
खै खै त हेर त, दुब्ला जस्तो पनि देख्छ, फेरि यता जुम आउट गऱ्यो भने दुब्लो देख्छ, जुम इन गऱ्यो भने मोटो देख्छ, जुम आउट गऱ्यो भने दुब्लो देख्छ। के हो secret?
नाटक।
What is the secret Kali?
केही सिक्रेट होइन, मेरो फेस सानो छ, ज्यान ठुलो छ, त्यति मात्रै हो।
कस्तो भयो त 5 दिनको एक्सपिरियन्स?
रमाइलो भयो।
के चाहिँ रमाइलो लागेको छ भन्दा?
के रमाइलो लाग्यो, आफन्तहरू भेट्न पाएँ, त्यही रमाइलो लाग्यो मलाई।
त्यही हो सबैभन्दा खतरा रमाइलो नै।
अरू त के हुनु,
अच्छा, अरू पनि केही त होला नि, एक दुई शब्द केही
अरू के रमाइलो भयो?
गाउँघरमा केही नयाँ केही?
त्यस्तो केही नि होइन, हरियाली देख्न पायो। नयाँ अब गाउँमा आयो भने अलिक छुट्टै एक्सपिरियन्स, आनन्द हुन्छ। गाउँ अब काठमाडौँको जस्तो के हुँदैन, त्यति हो।
त्यति नै हो। ओके छ त।
अरू छ?
ओ लाक्पा के छ? ठिक छ? भएको छ त लाक्पा त भिडियो देखाएको। लाक्पा ठिक छ? हेलो भनिदियो नि त, अब बाई पनि भनिदियो। लाक्पा ए ए बाई बाई गरिदेऊ, ए बाई गरिदेऊ, बाई बाई गरिदेऊ, बाई बाई भन।
ए यता बोल त, यहीँ बोल न।